नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, योभन्दा अगाडिको भिडियोमा मैले कक्षा 12 को सप्लिमेन्ट्री अथवा मौका परीक्षा चाहिँ कहिले सञ्चालन हुन्छ भनेर भनेको थिएँ। दसैँ अगाडि चाहिँ यो मौका परीक्षा चाहिँ सञ्चालन हुनेछ र यसको चाहिँ 2-4 दिनमा नोटिस आउँछ भनेको थिएँ र आज चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ 12 बजेदेखि चाहिँ मिटिङ सञ्चालन गरेको थियो, जसले निर्णय लिइसकेको छ असोजको 7 र 8 गते पूरक परीक्षा चाहिँ सञ्चालन हुनेछ र यसको सम्पूर्ण विवरण भने तपाईँले वेबसाइटबाट पनि चेक गर्न सक्नुहुनेछ र वेबसाइटको बारेमा म तपाईँलाई पछि कुरा गर्नेछु। र त्यस्तै गरी तपाईँ वाट्सएप च्यानलमा चाहिँ जोइन गर्नुभएको छ भने वाट्सएप च्यानलमा मैले सेयर गरेको छु, सम्पूर्ण डिटेल्स तपाईँले त्यहाँबाट पनि देख्न सक्नुहुनेछ। साथीहरू, त्यस्तै गरी अहिलेसम्म तपाईँले मेरो वाट्सएप च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन, जोइन गर्नुभएको छैन भने स्क्रिनमा चाहिँ मैले एउटा क्युआर कोड सेयर गरिरहेको छु, त्यो क्युआर कोड तपाईँले स्क्यान गरेर पनि जोइन गर्न सक्नुहुनेछ भने त्यस्तै गरी भिडियोको डिस्क्रिप्सनमा वाट्सएपको च्यानल पनि मैले च्यानलको लिङ्क पनि राखिदिएको छु। कतिपय कुराहरू चाहिँ हामीले युट्युबमा सेयर गर्न नमिल्ने हुन्छ कम्युनिटी गाइडलाइन्सको कारणले, सो त्यो कुराहरूलाई चाहिँ म वाट्सएप च्यानलमा सेयर गर्नेछु, जहाँ तपाईँले सजिलैसँग ती कुराहरूको डिटेल्स रूपमा चाहिँ बुझ्न सक्नुहुनेछ भने त्यस्तै गरी योभन्दा अगाडिको भिडियोमा चाहिँ धेरै साथीहरूले, म्याक्सिमम साथीहरूले रिटोटलिङको रिजल्ट चाहिँ कहिले आउँछ भनेर सोधिरहनु भएको थियो। रिटोटलिङको एक्ज्याक्ट डेट चाहिँ भन्न सकिन्न, किनकि यसको प्रोसेस चाहिँ भइ नै रहेको छ र त्यस्तै गरी मैले भित्री सूचना प्राप्त गरे अनुसार अबको 2-4 दिनभित्र चाहिँ रिटोटलिङको रिजल्ट पनि प्रकाशित हुनेछ। र साथीहरू, रिटोटलिङको रिजल्ट प्रकाशित हुनासाथ च्यानलमा चाहिँ म भिडियो अपलोड गर्ने नै छु, त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गरिरहनु होला। र त्यस्तै गरी यो रिइक्जामको डेट चाहिँ कहिले सञ्चालन हुनेछ र यसको नोटिस कसरी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने जानकारीको लागि भने म तपाईँलाई मोबाइल स्क्रिनतिर लाँदैछु। ओके साथीहरू, यतिखेर हामी चाहिँ मोबाइल स्क्रिनमा आइसकेका छौँ र तपाईँहरू पनि कक्षा 12 को पूरक परीक्षाको रुटिन हेर्न चाहनुहुन्छ भने आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेका कुनै पनि ब्राउजर ओपन गर्नुहोला र ब्राउजर ओपन गरिसके पछाडि सर्च बारमा गएर neb.gov.np लेखेर सर्च गरिदिनु होला। र साथीहरू, सर्च गरिसके पछाडि तपाईँले राष्ट्रिय परीक्षा बोर्डको चाहिँ अफिसियल वेबसाइटमा आउनुहुनेछ र त्यस्तै गरी तपाईँले थोरै स्क्रोल गर्नुहोला। थोरै स्क्रोल गरिसके पछाडि यहाँ तपाईँले सूचना तथा सञ्चार भन्ने देख्न सक्नुहुनेछ र त्यस्तै गरी कक्षा 12 को मौका परीक्षाको सम्बन्धित यो रहेको छ र यहाँतिर देख्न सक्नुहुन्छ आज भर्खरै यो निर्णय भएको छ र 12 बजेदेखि चाहिँ यसको मिटिङ रहेको थियो भने आज भर्खरै यसको निर्णय भइसकेको छ। र यो रुटिन तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँतिर तपाईँले क्लिक गरिदिनु होला र यो क्लिक गरिसके पछाडि तपाईँ नेक्स्ट पेजमा जानुहुनेछ यस्तो प्रकारले। र त्यस्तै गरी यहाँ पिडिएफ फाइल तपाईँले भ्यू हेर्न चाहनुहुन्छ भने पनि तपाईँले हेर्न सक्नुहुनेछ। डाउनलोड नगरिकन बुझ्न चाहनुहुन्छ भने वाट्सएप च्यानलमा चाहिँ मैले सेयर गरिदिएको छु, त्यहाँबाट पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। र कक्षा 12 को मौका परीक्षा पूरक परीक्षा रहेको छ भदौ 31 गते आजको मितिमा भर्खरै यहाँ यो वेबसाइटमा पनि अपलोड भइसकेको छ। र पिडिएफ फाइल डाउनलोड गर्नको लागि पनि यहाँ क्लाउड रहेको छ, क्लाउडमा तपाईँले क्लिक गरिदिनु होला। र साथीहरू, यो फाइल चाहिँ मैले डाउनलोड गरिसकेको छु, मैले यसलाई चाहिँ क्यान्सल गर्नेछु र तपाईँले चाहिँ यसलाई डाउनलोड कम्प्लिट गर्नु होला। डाउनलोड कम्प्लिट गरिसके पछाडि हेर्नको लागि भने टपमा रहेको 3 डटमा एकपल्ट यसरी क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि यहाँ डाउनलोड भन्ने अप्सन रहेको छ, डाउनलोडमा क्लिक गर्नु होला। र साथीहरू, डाउनलोडमा क्लिक गरिसके पछाडि भर्खरै तपाईँले डाउनलोड गर्नुभएको पिडिएफ फाइल यहाँ सो हुनेछ, तपाईँले देख्न सक्नुहुन्छ। नोटिस रहेको छ, 2050 पिडिएफ फाइल रहेको छ, एकपल्ट यसमा तपाईँले क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि यहाँ नोटिस तपाईँले देख्न सक्नुहुन्छ, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 12 सानो ठिमी भक्तपुर रहेको छ। र त्यस्तै गरी कक्षा 12 को मौका परीक्षाको सम्बन्धमा रहेको छ भने त्यस्तै गरी 2082 सालको वैशाख महिनामा सञ्चालित कक्षा 12 को वार्षिक विद्यार्थी नियमित विद्यार्थीको रूपमा रजिस्टर नम्बर 81 भएका विद्यार्थी सहभागी भई सैद्धान्तिक अन्य विषयमा चाहिँ न्यूनतम डी वा सोभन्दा माथि ग्रेड प्राप्त गरी बाँकी दुईटा विषयमा एनजी लागेको भनिरहेको छ। दुईटा विषयमा त्योभन्दा माथिको चाहिँ डीभन्दा माथि लिएर आएको र दुईटामा चाहिँ तपाईँको न एनजी आएको विद्यार्थीहरूले चाहिँ यसमा पार्टिसिपेट गर्न पाउनेछ। र त्यस्तै गरी एब्सेन्ट हुने विद्यार्थीहरूले पनि यो मौका परीक्षा दिन पाउनेछ। र त्यस्तै गरी यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ समय तालिका बिहानको 11 बजेदेखि 2 बजेसम्म रहेको छ। र त्यस्तै गरी यहाँ क्रम सङ्ख्या रहेको छ र त्यस्तै गरी मिति रहेको छ 82 असोज 7 गते मङ्गलबार रहेको छ। मङ्गलबार चाहिँ कुन कुन विषय रहनेछ भनेर यहाँ दिइरहेको छ। अनिवार्य अङ्ग्रेजी एक विषयमा मात्र परीक्षा दिने विद्यार्थीहरूको सबै विषयमा भनिरहेको छ। अनिवार्य अङ्ग्रेजी र एउटा मात्र सब्जेक्ट लागेको छ भने त्यो विद्यार्थीले नै 7 गते दिन पाउने। र त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ 8 गते रहेको छ। दुई विषय परीक्षा दिने विद्यार्थीहरूको लागि आफूले परीक्षा दिने विषयमध्ये ठुलो कोड नम्बर भएको विषय यस दिन अनिवार्य अङ्ग्रेजी विषय परीक्षा सञ्चालन हुने छैन भनिरहेको छ। यहाँ चाहिँ अनिवार्य अङ्ग्रेजी दिइसके पछाडि यहाँ बाँकीको चाहिँ तपाईँले यहाँ दिनुपर्नेछ। यी कुराहरू सबै तपाईँले राम्रोसँग पढ्नुहोला, यहाँ दिइसकेको छ। र त्यस्तै गरी मैले वाट्सएप च्यानलमा पनि सेयर गरिरहेको छु र तपाईँले त्यहाँबाट नै यो सबै सूचना लिन प्राप्त गर्न सक्नुहुनेछ। र अब भने अब तपाईसँग एक हप्ताको अझको टाइम रहेको छ, तपाईँले राम्रो प्रिपरेसन गर्न सक्नुहुनेछ। र यो चाहिँ दसैँको बिचमा नै परेको छ 7 र 8 गते भने धेरै विद्यार्थीहरू चाहिँ काठमाडौँ भ्याली बाहिरको हुनुहुन्छ, त्यस्तो अवस्थामा नि उहाँलाई धेरै अप्ठ्यारो नि पर्न सक्दछ। र त्यस्तै गरी यो चाहिँ 7 र 8 गते चाहिँ सञ्चालन हुनेछ। र त्यस्तै गरी रिटोटलिङको विषयमा भने रिटोटलिङको चाहिँ 2-4 दिनमा चाहिँ रिजल्ट प्रकाशित हुनेछ। रिजल्ट प्रकाशित भइसके पछाडि च्यानलमा अवश्य नै भिडियो आउने नै छ, त्यसैले च्यानललाई तपाईँले सब्सक्राइब गरिरहनुहोला र नयाँ हुनुहुन्छ भने वाट्सएप च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिरहनुहोला।